हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 4 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अप्रेल महिनाको 16 तारिक चैत्र शुक्ल अष्टमी तिथि परेको छ। चैते दशैं पनि भन्छौँ हामी। विशेष पर्वको दिन हो यो। पुनर्वसु नक्षत्र, धृति योग, बालवकरण परेको छ। र आज तपाईले कुनै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुहुन्छ भने विशेष गरेर शुभ समयहरू विचार गरेर सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। जस्तो राहुकाल नराम्रो समय पर्दछन् बिहानको 7:07 देखि 8:47 सम्म र यमघण्टकाल परेका छन् बिहानको 10:28 देखि 12:09 सम्म, यो पनि नराम्रो समय हो। र गुलिक काल अशुभ समय चाहिँ दिउँसोको 1:50 देखि दिउँसोको 3:30 सम्म रहन्छ। यो समयमा विशेष सावधानीपूर्वक काम गर्नुभयो भने राम्रो हुन्छ भने। र शुभ समय हेर्नु पर्दाखेरि बिहानको 5:26 देखि बिहानको 7:07 सम्म शुभ समय पर्दछन्, अमृत बेला पर्दछन्। र सँगसँगै अर्को राम्रो समय पर्दछन् बिहानको शुभ समय हो 8:47 देखि बिहानको 10:28 सम्म रहन्छ। र सँगसँगै अमृत बेला पर्दछन् साँझमा 5:11 देखि 6:52 सम्म रहन्छन्। यो समयमा तपाईले विशेष काम, नयाँ काम, ठूलो काम गर्न सक्नुहुन्छ। अत्यावश्यक अवस्थामा मध्याह्नमा पारेर अभिजित मुहुर्तमा केही विशेष काम गर्न सक्नुहुन्छ। दिउँसोको काम गर्नुपर्ने भयो भने दिउँसोका राम्रा समयहरू, रातिको काम गर्नुपर्ने भयो भने रातिका राम्रा समयहरू विचार गरेर तपाईले विशेष काम, नयाँ काम गर्न सक्नुहुन्छ। यो कुरालाई हामी अझ बढी परिष्कृत ढङ्गमा प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। र आज जन्मेका शिशुहरूको चिना यस किसिमको हुन्छ। चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। लामो चिना हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले तीनवटा किसिमका चिनाहरू बनाउने गरेका छौँ। र त्यसमा फलादेश, अन्तर्दशा अनि कुन फल हुन्छ, के दोष हुन्छ, के उपाय हुन्छ, यो सबै कुरा संस्कृतको श्लोक, नेपालीको प्रमाण सहित बृहत्तर चिना बनाउने गरेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। बोलाउने नाम पनि, चिनाको नाम पनि एउटै भइदियो भने ग्रहले चिन्ने, देवताले चिन्ने, समाजले चिन्ने नाम एउटै भइदियो भने आशीर्वाद, समाजको कामना, ग्रहको शुभ किरण एउटै ठेगानामा पर्छ र शिशुलाई प्रगति उन्नतिसँग जोडेर खुब राम्रो हुन्छ। जन्मदिनको शुभकामना हामी भन्छौँ, वर्षगाँठको शुभकामना हामी भन्छौँ, शुभ यात्रा भन्छौँ। त्यो व्यक्तिको यात्राका लागि शुभ होस् भनेर भनेको हो। तर नाम नै अर्कै अर्कै भएपछि ग्रहले दिने शुभ किरण, समाजले दिने शुभकामना, देवताले दिने आशीर्वाद अलग अलग ठेगानामा पर्दाखेरि के हुन्छ? त्यसो भएका कारणले गर्दा हामीले बरोबर भन्ने गरेका छौँ, बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै परिदियोस्। राशि चाहिँ त्यसमा 9वटा अक्षरहरू मध्येमा तपाईले हजारौं नामहरू निकाल्न सक्नुहुन्छ। कुन नामबाट फाप्छ, कुन नाम राख्दा राम्रो हुन्छ, खोज्न सक्नुहुन्छ। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा शनि दशा रहने भएका कारणले गर्दा धातु प्रिय, फलाम, सवारी साधन, IT information टेक्नोलोजीमा रमाउने र खुब जाँगरी शिशुहरू रहन्छन् र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि शनिको मन्त्र ओम शम शनैश्चराय नमः, ओम शम शनैः नमः, यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। जन्मकालिक समयमा, जन्मतिथिमा, जन्मोत्सवमा विभिन्न मन्त्रहरू श्रवण गर्नुभयो भने राम्रो हुन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ, ताकि शिशुले जीवनमा सफलता हात पारुन्। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा।
अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विभिन्न भौतिक साधन जुट्नेछन् भने उत्साहजनक समाचारले मन प्रसन्न हुनेछ। सन्तानका माध्यमबाट काम बन्ने सम्भावना छ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता मिल्नेछ। विभिन्न अवसर प्राप्त हुनाले मन उत्साहित रहनेछ। तर आफन्तको विश्वास गर्दा समस्या उत्पन्न हुन सक्छ, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि सहयोगीहरूले विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएलान्। आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच विशेष उपहार र स्वादिष्ट खानाको आनन्द पाइएला।
मिथुन राशि,
मिथुन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्यमा शंका र असमझदारी बढ्ने सम्भावना छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। काम बिग्रने डरले सताइरहनेछ भने बेसुरमा पचन दिनाले दुःख पाइनेछ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आलोचकहरू बढ्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि अध्ययनमा राम्रो प्रगति हुनेछ। हिम्मतले काम लिनुहोला। आफ्नै प्रतिभाले फाइदा दिलाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। मन मिल्ने साथीसँग भेटघाट हुनुका साथै प्रेमको बन्धन पनि कसिन सक्छ। भेटघाटले पूर्वार्ध रमाइलो हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। आय आर्जन पनि राम्रै हुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। वैदेशिक रोजगारीका कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न उपयुक्त साइत पर्खनुहोला। पछिका लागि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ।
तुला राशि,
तुला राशिका लागि मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। केही खर्च लागे पनि सोचेको काम बन्ने योग छ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। मित्रहरूको सहयोग जुट्नाले काममा हौसला मिल्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। आर्थिक कारोबारमा सजगता अपनाउनुहोला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नीबीच घर सल्लाह नमिल्न सक्छ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना रहेको छ। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
धनु राशि,
धनु राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनेछ। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। हिम्मत गर्दा विभिन्न अवसर प्राप्त हुनेछ। प्रतिद्वन्दीहरूलाई परास्त गर्न सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिनुहोला। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। देशभित्रबाट र विदेशमा हुने साथीहरूले यही नम्बरमा वाट्सएप, भाइबर सञ्चालन गरेका छौँ। 9841405073 यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशिका लागि काम देखाएर विशेष उपलब्धि हात पार्न सकिनेछ। गुरुजनको सहयोग जुट्नेछ। व्यवसायमूलक काममा पनि राम्रै फाइदा हुनेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ। आम्दानी बढ्नाले परिवारजनका आवश्यकता पूरा हुनेछन्। बोलीको प्रभावले फाइदा उठाउन सकिनेछ। मेहनतले धेरै काम बनाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रतिस्पर्धीहरूबाट सजग रहनुहोला। पहिलेका कर्मको प्रतिफल पाइनेछ। साथै कामको चापबाट पनि फुर्सद पाइनेछ। फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव समेत देखा पर्नेछ। अध्ययनमा पछि परिने योग छ। सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारको आकर्षणले प्रशंसकहरू बढ्नेछन्। सुन्दर पहिरनमा रमाउँदै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दैनी परिक्रमा गर्नु, हे भगवान राम्रो होस् भन्नु, आफूले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आशीर्वाद मागेर जानु वा चराचुरुङ्गी, केटा केटी, वृद्ध, गरिब दुखीलाई केही खानेकुरा खान दिनु। यो विषम परिस्थिति छ, यसो बाहिर निस्किनुपर्छ भने केही झोलामा खानेकुरा, बिस्कुट वा चिउरा वा मुरै वा केही चिज बोकेर हिँड्नुहोला। बाटोमा कुनै पनि गरिब दुखी देख्नुभयो भने खुवाउनुहोला, तपाईँको जय जय हुनेछ। यो कुराकानी जोड्यौँ। साहित्य जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगाको, रातो वस्तुको काम, सुनको काम, रक्तस्राव रगत बगाउने काम वा रक्तदान गर्दा आजलाई विशेष राम्रो रहेको छ। रगतदानले तपाईँका लागि अपव्यय भएर जाने रगत, दुर्घटना भएर जाने रगत जोगिन्छ, काममा लाग्छ। जग्गा जमिनको काम, लेनदेनको काम, बैनाबट्टाको काम, जग्गा जमिन अन्तर्गतको काममा विशेष राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ विवाहमा देखिने कुनै पनि बाधा छ, कुनै पनि ढङ्गमा बाधा छ भने वा सुहाउँदिलो स्थानबाट तपाईँको घरमा कुराकानी आउँदैन भने, होइन त्यो त मिलेन हाम्रो लागि, हाम्रो परिवारका लागि त्यो हुँदैन जस्तो लाग्छ भने यो उपाय गर्नुहोस्। केही समय पछाडि सही ठाउँबाट कुराकानी आउनेछ वा पहिला आएको कुरा सही लाग्नेछ। केटाले गाईको सेवा गर्ने, गाईलाई खानेकुरा खुवाउने, सुमसुम्याउने, केही चिज मिठो मसिनो खानेकुरा खान दिने, बेला बेलामा भेट्न जाने, गाईको सेवा गर्ने र केटीले गुरुजनको सेवा गर्ने, राम्रा किसिमका उपहारहरू लिने वा गुरुजनबाट आफूले आशीर्वाद लिने प्रक्रियामा जाने। यस्तो गर्यो भने सही स्थान भने जस्तो स्थानबाट कुरा आउनेछ, विवाह हुनेछ। विवाहमा देखिएका बाधाहरू विभिन्न ढङ्गमा हामीले उपचार पद्धति जोड्दैछौँ। सेवाबाट, पूजाबाट, दानबाट, व्रतबाट, वास्तुबाट। यो साताभरि हामीले विवाहमा देखिने बाधाका निवारणका पद्धतिहरू जोडेर कुरालाई अगाडि बढाउँदैछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले। धन्यवाद। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।